कोला त ला अहिले ला।
बल्ल बल्ल हल्ल।
Having me in your life is biggest flexi केटा हो, बुझिस् नि? तिमीहरूको जिन्दगीमा मेरो हुनु भनेको सबैभन्दा ठुलो कुरा हो। के हो, कपाल खैरे भएको त म नि खैरे भयो कि के हो साथीहरू? ठिक छ। So what's up everybody, once again welcome back to my new video. अनि म चाहिँ तपाईँहरूको मिस्टर रञ्जन श्रेष्ठ। अनि आफ्टर लङ टाइम पछि आज चाहिँ म युट्युबमा ब्याक भइसकेको छु। अबदेखि चाहिँ भिडियो आइरहेको छ। र आज चाहिँ बिहान बिहान म किन उठेँ भन्दाखेरि किनकि म आज अब टाइगर टप जाँदैछु है। सो म चाहिँ अब कसैलाई कुरिरहेको छु, मसँग आज देख्न सक्नुहुन्छ बाइक स्कुटर केही छैन मसँग, हिँड्दै गइदिउँ कि जस्तो सोचिरहेको थिएँ, तर धन्न अब गाडी आउँदैछ के अरे, अब पर्खाइमा छु म गाडीको। त्यही हो, अब बाँकी के हुन्छ भन्ने कुरो बाटोमा हेर्नुपर्ने हुन्छ है, त्यसैले मसँगै रहनु होला। त्यही हो। ल गाइसहरू, बिहान बिहान उठेर अब मलाई चाहिँ सोच्नुभयो होला यो मर्निङ वाक जान लाग्यो होला भनेर, म दौडिने भनेको त्यही हो, सपना देख्नु जस्तै हो। यहाँ चाहिँ गाडी आइसकेको छ मलाई लिनलाई, चट्ट लाएर। ओ गुड मर्निङ दाई, गुड मर्निङ दाई।
मर्निङ केकमा धचक्क बसाउला फेरि मैले।
के हो यार, यो त भ्लगै बनाउनु। ओहो ल है ल यार, अब यो फेरि गीत बज्यो यार, आलराम बस्छैन नि दाई।
केकमा त बसेको छैनौ नि बाबु।
ल
बस्दैन, अस्ति एकचोटि बस्दै थियो काठमाडौँमा आएर एउटा भाइ।
ए त्यो केकमाथि बसिदियो, टेन्सन भएछ त है।
ज्यापै टेन्सन होइन, तनाव भयो नि।
ल अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो
कहाँको लागि रे अञ्जन?
टाइगर टप दाई।
मेरो भाइको भ्लग बवाल हुनुपर्छ है गाइजहरू, सपोर्ट गरौँ सपोर्ट।
ल है ल दाइ, टाइगर टप किन जानु लाग्यो रे?
गुच्चा खेल्न
गुच्चा खेल्न है, गुच्चा खेल्न टक्क मसँग सानोमा लपर्या साथीको बिहा भएछ, गुच्चा खेल्ने साथीले अब बोलाएन क्यारे मलाई, जाँदैछु म त्यसलाई थर्काउन। यस्तै छ गुनासो, मनमा यति पीडा छ कि ओहो, अब त्यहीँ गएर पोख्नु छ,
गुनासो झिलिप्पै पोखिहाल्ने हो।
पोख्ने हो दाइ, झ्याम्न झुम्म।
घर चाहिँ कहाँ हो सोध्नुपर्छ, तिमीलाई थाहा छैन होला।
अँ दाइ, अब घर त भएर थाहा हुन्थ्यो दाइ, अब बिहा गरेर गएपछि त कहाँ थाहा हुन्छ त नि दाइ, होइन त? गाह्रो छ मलाई नि, भोज खान नि बोलाइएन।
भोज खान पनि बोलाइन।
आयुष दाइ र म हामी हेरे हेरे दाइले नि चिना बहिनी रहेछ, फेरि लास्टमा गएर हेर्नु है केटाहरू, यस्तै हुन्छ जिन्दगी। ल गाइजहरू, म चाहिँ अहिले टाइगर टप आइसकेको छु। टाइगर टप यहाँ यो कटेजमा आइसक्यौँ हामी चाहिँ। यस्तो ओपी छ क्यारे है, दामी दामी दामी। पहिला पहिला चाहिँ वाइल्डै आइन्थ्यो क्यारे, अब कलेज लाइफहरू, कलेज सलेज पढ्ने बेलामा झन् यति आउँथ्यो कि म यो टाइगर टप होइन, घरबाट पनि नजिकै थियो जे होस्। ल चट्ट यहाँ छ हाम्रो गाडी, यहाँ छु म यहाँ छु। म किन छु भन्दाखेरि अब जिन हुनु पनि त्यही कारणले गर्दा छु हो कि क्या हो है, भन्न पनि मिल्दैन यहाँ। अब हाम्रो आयुष दाइ चाहिँ उता हुनुहुन्छ के अरे, यताउता सोध्दै हुनुहुन्छ। खास आज हामी यहाँ आएको हो किन भन्दाखेरि सरप्राइज दिन हो है, टक्क लाएर।
चिने मैले चिने पन्त माथि हो घर जाँदाखेरि हजुरहरू जाँदाखेरि त्यो साइडमा भित्तामा बाटोमै छ कि त्यो बाटै मरेको।
के गर्नु, यस्तै त छ जिन्दगी होइन। सही हो सही हो, ल दामी दामी दामी। र फेरि हामी यहाँबाट अब निस्किनै पर्ने जस्तो लागिसक्यो मलाई चाहिँ, चट्ट लगाएर। यहाँ हुनुहुन्छ हाम्रो बाबु the rocket दाई, केस दाई?
पुरा निन्द्रा लागिरहेको छ यार भाइ।
हैत्ते दाई, मभन्दा छिटो सुत्ने अनि म फेरि निन्द्रा नपुग्ने भन्ने दाई तपाईँ?
कहिले त्यस्तो हुन्छ है शरीरमा।
ए कहिलेकाहीँ पो हो। ल अझै माथि गाइज, यत्रो उमेरमै माथिका माथि हिँड्नु परिरहेछ, यस्तै छ जिन्दगी, के गर्नु, हिँड्नै पर्यो माथि पनि है,
अझै 5 मिनटमा नै पर्यो, के गर्ने, गाह्रो छ।
परिहाल्यो। ल Hello, what's up everybody? And now it's me, Mr. Ranjan Shrestha, aka Newa Anjan, guys. Right now I'm here at Manokamana Lodge. ओइ के हो, कपाल खैरे भएको त म नि खैरे भयो कि के हो साथीहरू? ठिक छ ठिक छ, जे छ जस्तो छ ठिकै छ होइन।
यस मेस टेस भन न।
होइन यस मेस ठेस ओला क्लास लोलाले ल कोला त ला होला अहिले ला
बल्ल बल्ल हल्ल।
ल ल ल है ल, यस्तो भाषा तपाईँहरूले बुझ्नुहुन्न होला, अब म जस्तोले मात्र बुझ्छ।
मेरो भाषा मैले पनि बुझ्दिनँ भन न।
त्यही केटा हो, म आफैले बुझ्दिनँ, दाइले पनि बुझ्नुहुन्न। दाइको छुट्टै भाषा मेरो छुट्टै भाषा, म आफैले बुझ्दिनँ, दाइले पनि बुझ्नुहुन्न। जे छ त्यही छ, अब यस्तै त हो। र अहिले चाहिँ अब हामी यहाँ यही कटेजमै छौँ। किन छौँ भन्दाखेरि बिहान भयो नि त, खाजा खानु पऱ्यो, त्यही खाजा खानको लागि भए पनि छौँ हामी यहाँ, त्यही हो होइन दाइ। र म चाहिँ मेरो प्रिय प्रिय मित्रहरूलाई आज के भन्न चाहन्छु भन्दाखेरि having me in your life is biggest flexi केटा हो, बुझिस् नि। तिमीहरूको जिन्दगीमा मेरो हुनु भनेको सबैभन्दा ठुलो कुरा हो। ओहो यसरी मुख धोएँ मैले अब भनिदिउँ क्या हो है। तर कोही कोही साथीहरू यस्ता पनि छन् साला नपस्ने कि, भन्छ नि त्यो कुकुरलाई घिउ पच्दैन भने जस्तै छ, कसलाई भने अब थाहा होला केटा हो है। त्यही हो, सुखमा त अब सबै आफूसँग हुन्छ, दुःखमा पनि पर्ने चाहिँ साथी हुन्छ, दुःखमा टाप हान्ने त त्यो त मुर्दार हो मुर्दार, मेन्सन हान्दै नि हुन्छ त्यस्तो साथीहरूलाई त, ट्याक्कै मेन्सन गर्ने तलबाट मुर्दार भनेर लेख्दै हुन्छ।
लङ डिस्टेन्स
सबैको होला, मेरो पनि छन् यहाँ 5-7 जनै। अब यो भिडियो हेर्नेहरू पनि हजुरहरूको पनि टन्नै होला त त्यस्तो साथीहरू जसले चाहिँ अब त्यो हुन्छ नि सुखमा माया मित्र मित्र भन्ने रमाइलोपनमा होइन आफूसँगै हिँड्ने, जब आफू दुःखमा हुन्छ जब आफूलाई पर्या हुन्छ नि त्यति बेला कोही कता कोही कता होइन, अब जो एभाइलेबल भए पनि छैन भन्ने होइन टाप हानिदिने, त्यस्तो साथीहरूलाई त टक्क मेन्सन गर्ने मुर्दार। कि कसो दाइ तपाईँको लाइफमा त त्यस्तो साथीहरू छ कि छैन जसले चाहिँ हुन्छ नि त जब तपाईँ एकदम सही हुन्छ नि त त्यति बेला चाहिँ ओ मेरो दोस्त बाबु दोस्त ध्यान ध्यान भन्ने, तर आफूलाई पर्ने बेलामा चाहिँ उडन छु, छ कि छैन त त्यस्तो साथी?
सब म्याक्सिमम् छ मेरोमा।
दाइकोमा पनि म्याक्सिमम् छ, मेरोमा पनि छ। अब हाम्रो आइस दाइ उता हुनुहुन्छ, दाइलाई पनि सोध्छु एकछिनमा यस्तो हुन्छ कि। त्यस्तो साथीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तँलाई मुर्दार, त्यही हो मुर्दार हो, सुखमा मात्रै साथी दुःखमा चाहिँ केही छैन, त्यसलाई त मुर्दार भन्छु म, मुर्दार कि कसो हो। हाम्रो कपाल चाहिँ फेरि बवाल हो कि, फेरि मान्छे पनि अब त्यस्तै बवाल हो होइन है।
हो।
सही हो। ल ल गाइज, बिहान बिहान के खानुपर्छ, चट्ट अन्डा चाउचाउ। के गर्नु अब विदेशी भयो, ओन्ली I eat eggs होइन, Yeah eggs and noodles सही हो, खानुपर्ने हुन्छ।
Eggs and noodles.
टेस्ट गरेर दिउँ कि क्या हो म पनि, मिठो मिठो मिठो।
मिठो मिठो।
आगोमा पठाएको लोकल टेस्ट, मिठो मिठो मिठो, ठिक छ।
अहिले त नयाँ बाटो जानुपर्छ है।
अहिले जाने बेलामा अब खतरा बाटो जाने हामी। हाम्रो दाजु चाहिँ उता हुनुहुन्छ चट्ट एकान्तमा, हामी चाहिँ दुईजना चाहिँ फेरि सँगै हो नि। फेरि कपाल चाहिँ कस्तो छ कि मेरो। Yo, what's up everybody? यस्तै हो जिन्दगी, लाइफ is to short अथवा टु लङ, जे भए पनि एकदम रमाइलो तरिकाले बाँच्नु चाहिँ पर्छ होइन है।
हो हो, यसरी।
Stay happy, enjoy your life, त्यही भन्छु म चाहिँ। ल अब चाहिँ यहाँ सरप्राइज गए चट्ट
गरेन नि।
कहाँ बेइज्जत गरेर रोयो भनेर उहाँ रुँदै जानुभयो रहेछ। म रोएको देखेर विकासले त रोथ्यो रे भनेर सबले भनेर बेइज्जत।
यस्तो दामी भइरहेको थियो, तिमी के
बवाल भयो नि है यहाँ सरप्राइज बवाल भयो थियो, तर यहाँ यता अरूले चिनेर यहाँ रुन्छ भनेर यहाँ ब्ल्याकमेल भइहाल्यो।
होइन, एकछिनपछि माया गरे हुन्थ्यो त बुढालाई।
त्यस्तो माया बुढा रुन्छ भनेर त्यस्तो
बुढाप्रति एकदम माया,
होइन,
हो त नि, एकछिन
आमामा
एकछिनपछि गरे हुन्थ्यो त, अनि उतै हाँसेर बस्यो हुन्थ्यो न एकछिन।
हाँसेर यता हाँसेर बस्न सकिने हो त नि।
गहिरो प्रेम भन्छ कि क्या हो यसलाई है। बुढा रुन्छ भनेर भ्याट्टै भनिदिइहाल्ने, एकैछिन होल्डमा भएको भए।
कस्तो
रोएर रुन्देवा के हुन्थ्यो र एकछिन रमाइलो हुन्थ्यो नि।
हो रोएर रुन्ने होइन हो नि,
त्यही त नि।
यहाँ म इन्स्टाहरू सब चेक गर्न लागिरहेको थिएँ, झन् भर्खर स्टोरीमा आइरहेको के थाहा अरू केही पो देखिन्थ्यो कि।
उहाँ झन् ब्ल्याक रो त्यही त हेर्नु त, तपाईँप्रति कति लोयल हुनुहुँदो रहेछ।
चलाउँछु, मैले चलाउँछु सबै, त्यस्तो केही छैन।
कसम मम्मी कसम खाँदा खाँदै कसमै कति थाहा मलाई माया त लाग्थ्यो तर
कस्तो कसम खाँदा खाँदा होइन
कस्तो मजाले कसम खाइरहेको रहेछ यार।
ए ल
छोटो मिठो,
जाउँ न त है, होइन
होइन,
अन्यथा नलिनु होला।
माथि जाउँ न, माथि जाउँ चिया खाएर।
यो छोटो मिठो भयो।
सरप्राइज
छोटो मिठो भयो।
होइन, एकैछिन 10, 15, 20 मिनट
आएको उसलाई थियो, अनि उसको स्टोरी
अझ एकछिन त्यो बहिनी
झन् रमाइलो।
हेरेर आफ्नो स्टोरी गर्छु भनेर त्यसरी गरेको, अन्यथा नलिनु
आत्तिएर के
ए मेरो त त्यस्तो केही छैन।
होला। होइन होइन,
होइन के
यसलाई मेरो कुराबाट बुझिसकेर आएर बाहिर आएको यसले।
के होइन, मैले यो क्यामेराहरू देखाउँदाखेरि थाहा पाइसकेको थिएँ, दाइ हाँसिरहेको थियो भनेपछि म बुझिहालेँ।
बरु एकछिन नबोलाउन पर्ने रहेछ यार। हामी अघि नै आएको एक
ऊ जस्तो भाइ होइन नि त,
वे के होइन रे, के होइन रे,
उहाँ जस्तो सोचो होइन नि त म।
तर लास्ट सोझो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
लास्ट सोझो,
ह्याप्पी म्यारिड लाइफ,
ए सोझो पनि त
वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
साह्रै सोझो।
अन्जन अरू सामान लिएर आउनु।
ल रे
ल जाऊँ न त्यसो भित्र
ठिक छ,
जाउँ माथि जाउँ भने।
चिसो खाएर जाऊँ।
हामी एक घन्टा अर्को ठाउँ अर्को
केमा खायो, दिघीमा खायो।
चिसो खाने यहीँ
ल गाइजहरू तेरिका
एक घन्टा भइसक्यो यहाँ पुगेको।
दाइ त्यो अर्को फुल्ने हो त्यो त होइन है।
होइन,
ओके दाइ, जे हुन्छ नेपालमा हुन्छ भनेको यही हो केटा हो। ल हेरौँ है, सेट्ट लगाएर अब म एकछिन अफ गर्छु। र गाइजहरू हामी चाहिँ अब यो नयाँ नयाँ बाटो हिँडिँदैछ सर र यो बाटो पुरानो बाटो तर नयाँ पिचमा हिँड्दैछ होइन।
बाटो त पुरानै हो, नयाँ पिच भएको भन न।
अब पहिला पहिला टाइगर टप आउने बेलामा यो बाटो वाइल्ड अफ रोड थियो। म एभिन भ्लग हामी दह्रो आउँथ्यो यहाँ माथि। अब हाम्रो भान्जी दाइको कटेज हुने बेलामा डेन्जरै आइन्थ्यो यहाँ, सन्तोष भाइहरूसँग नि आइयो। तर त्यति बेला यो बाटो वाइल्ड अफ रोड थियो, गाह्रो थियो बाइक लिएर आउन। अहिले त ओहो, अहिले त स्केटबोर्ड लिएर आयो भने सरर।
अहिले चाहिँ कालो पत्रे सरर। स्केटबोर्ड त लिएर आउने बाबु, तिमी खेल्न जान्दैनौ।
म स्केटबोर्ड लिएर आयो भने चाहिँ के हुन्छ भन्दाखेरि मलाई भेट्न घर होइन हस्पिटल आउनुपर्छ।
हस्पिटल
यो कुरा चाहिँ एकदमै ठिकै हो।
ठिक हो, ठिकै होइन, ठिक हो।
हो, यहाँ हुनुहुन्छ हाम्रो आयुष दाई। के छ दाई?
हेलो, ठिक छु, एकदम ठिक छु भाइ। के छ भाइ?
एकदम ठिक छ दाई।
नेवा अन्जनलाई पुरा रन्कार लैजानु पर्यो है गाइस।
र यहाँ हुनुहुन्छ हाम्रो बाबु the rocket दाई।
बाबु त रकेट
के छ ब्रो?
ठिक छ ब्रो।
कहाँ जाने अब?
अब यो बाटोले जहाँ लान्छ त्यहीँ जाने होइन दाई?
कहाँ होला
एकदम सही हो।
धेरै पछि आइयो बाटो। अब यो पिच कहाँसम्म छ के छ मलाई पनि थाहा छैन, दाइलाई पनि थाहा छैन।
म त फर्स्ट टाइम हो
हो कुछ भी सकता है, go with the flow भने जस्तै अब यो आजकलको केटाकेटीहरू रिलेसनसिपमा बस्छन् नि माकडस लोयल सोयल होइन क्या दाइ, त्यो टक बस्ने गो विथ the flow के, जे होला होला भनेर।
है, म त first.
हामी पनि यो बाटोसँग त्यही हो, गो विथ the flow, जे होला होला।
होगा त होगा, नहीं होगा त मकैको घोगा।
फर्काउने बाटो हुनु पऱ्यो फेरि,
फर्काउने बाटो हुनु पर्यो,
अरू कुरो टेन्सन छैन।
होइन पो।
भइसकेपछि आइ त हाल्यो नि ऊ।
ए कति छिटो आइसकेछ दाइ यार, यो त पुल आइसक्यो, हाम्रो घर त्यहीँ माथि हो कि।
ल
आइसक्यो गाइज। ल यो त अहिले त पुरै पुरै उस भएछ यार, यो त वाइल्डै सर्टकट भयो नि त बाटो त।
हामी जान्छ दाहिने होइन कि देब्रे?
यताबाट हो कि यताबाट हो? यताबाट पुल पुग्छ कि यताबाट पुग्छ दाइ यार? पुल त मै कन्फ्युज भएँ, फर्काउनु त मिल्ने रहेछ तल, किनकि हामी हिँड्दै जाने त यताबाट हो क्या दाइ।
यो जस्तो लाग्यो।
फेरि
कता
कताबाट?
यताबाट चाहिँ हिँड्दै जाने बाटो चाहिँ यताबाट हो कि?
सोध्नु पर्छ यार यहाँ, नत्र घुमाउनु पर्छ।
हिँड्दै जाने बाटो चाहिँ यहाँ क्या दाइ पुल। अनि तपाईँको यस्तो दामी छ यो ड्याम,
ए यो त होइन होइन, यहाँ।
यहाँ फर्काउनु पर्यो।
फर्काउनै पऱ्यो दाइ।
ल एकछिन रुक त, फर्काउँदै गर, ओपनिङ हान्दै गर।
ओपनिङ हान्ने दामी छ, अलिकति तल गएर हान्ने दाइ।
होइन ऊ झोलिङ्गो पुलमा
अँ ल ल गाइस, म चाहिँ घरबाट अलिकति टाढा हुँ।
सोधौँ न कता रहेछ यार।
यहाँको मेरो त पुरानो भ्लग पनि देखिसक्नु भयो होला यो पुलको त होइन। पहिला चाहिँ म त्यो तलबाट हानेको थिएँ है। अब पौडी सौडी खेल्न पनि आउँदा हुन्छ यहाँ, माछा साछा मार्दा पनि आउँदा हुन्छ यहाँ। झुलुङ्गे पुलमा झल्किँदैछु ल है त। त्यही हो, ऊ त्यहाँवालाको त्यो भिडियो त मेरो डेन्जर चलेको पनि थियो। दामी छ यो ठाउँ चाहिँ है। बिहान बिहान केटाहरू दौडिनु सौडिनु डेटिङ सेटिङ आउँदा पनि हुन्छ। ल गाइस, अब चाहिँ म मार्फा थकाली आइसकेँ खाना खानको लागि। तपाईँहरू पनि खाना खान चाहनुहुन्छ भने मार्फा थकालीलाई सम्झिनुहोस्। ट्याक्कै दिगो बाटो है त। हो अगाडि अगाडि आइस दाइ, बोके बोके दिनु हो। अच्छा हाम्रो एनसी आयुष, के छ खबर?
ठिकै छ।
ला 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 ला। त्यही हो गाइसहरू, यस्तै छ चट्ट। अब चाहिँ हामी हात धोइन्छ। ओहो, त्यसै त कालो मान्छे घामले डढेर झन् कालो हुन्छ कि क्या यार। जिन्दगी त अति, जिन्दगीले साह्रै डुबाउँछ जस्तो छ मलाई। मुख धोइदिउँ न। ओहो, यसरी मुख धोयो मैले, अब भनिदिउँ क्या हो है। ल ठिक छ, ठिक छ केटा हो। अब चाहिँ म चट्ट हात सात धुन्छु। चट्ट लाएर हाम्रो आयुष दाई, आयुष दाई के छ खबर?
यो मेरो भाइ ठिक छ। मार्फा थकाली भाइ स्टेसनको भात झ्याम झ्याम हान्ने हो भाइ।
हान्नु पऱ्यो नि होइन।
हान्ने।
ल है गाइसहरू, यदि तपाईँहरू पनि खानासाना खानलाई टक्क एकदम राम्रो ठाउँ हेर्नुहुन्छ भने मार्फा थकाली आउनुहोस्। एकदम धेरै टाढा जानु पनि पर्दैन, यहीँ ट्याक्क दिगो बाटोमा आएपछि माथिबाट आउनुहुन्छ भने लेफ्ट साइडमा हेर्नुहोस्, ट्याक्कै चोकबाट साइडमै छ है। टक्क आउनुहोस्, खानासाना खानुहोस्। अब हाम्रो यो आजको भिडियो यस्तै भइहाल्यो। अब धेरै पछि भ्लग बनाएको भएर म पनि अब कस्तो कस्तो भएँ, के के बनाएँ थाहा छैन, बिचमा खैरो पनि भएको थिएँ। त्यही हो, अब चाहिँ निरन्तर मेरो भ्लगहरू आइरहेको छ।
बिचमा अब तपाईँहरूले थाहा पाइहाल्नु भयो के अरे, रेसमा अब गोप्रो हराएको कारणले गर्दा मैले अब भ्लग स्लग केही बनाउनु पाएको थिएन र मेरो त्यति बेलाको आफ्नै क्लिपहरू पनि केही हाल्न पाइनँ है। यस्तै हुन्छ अब भाग्यले साथ नदिएपछि। अबबाट चाहिँ जे होस् मेरो पनि निरन्तर भ्लग आउँछ, दामी आउँछ। सब्सक्राइब गर्नु होला। अनसब्सक्राइब कतिजनाले गरिसक्नु भइरहेछ, त्यो अनसब्सक्राइब गर्नेले पनि फेरि सब्सक्राइब गर्नु होला। यति भन्दै आजको लागि चाहिँ यो भिडियोबाट बिदा लिन चाहे। धन्यवाद।